सभापतिलाई तपाईहरूले उद्घोष गर्दै गर्दा उहाँको हिम्मत किन भएन यहाँ आएर दुई शब्द राख्नको लागि? उहाँ किन खुट्टा कमाउँदै हुनुहुन्छ? यो जिल्लामा आएर बोल्दा मैले हरेक दलका सभापतिलाई यो प्रश्न गर्छु, किनभने हरेक दलले तपाई हामीलाई महिलाका नाममा, युवाका नाममा, दलितका नाममा, जनजातिका नाममा भर्याङ बनाउँदै गयो। हाम्रा भोटले यी कानुन बनाउने ठाउँमा पुगे। कानुनमा यिनले अपराधलाई सजाय नतोकिकन अपराध गर्ने अपराधीलाई पैसामा साट्ने काम गरे। अहिले धरौटी राखेर यी बाबुका अपराधीहरू जेलबाट निस्किँदैछन्, कस्टडीबाट निस्किँदैछन्। जातीय उत्थानको नाममा जातीय द्वन्द्व अन्त्य गर्छु भनेर धेरै चिच्याउने, धेरै नेपाली नागरिकहरूलाई बलिदान दिन गर्ने नेकपा माओवादी अलिकति बढी हिस्सामा पर्छ होला, अलिकति धेरै जवाफदेहिता होला। तर यो सँगसँगै नेकपा एमाले, माले, समाजवाद, काङ्ग्रेस, राप्रपा जति हामी सुनेका छौँ नि राजनीतिक भागबण्डामा चर्को आवाज निकाल्ने, यस्ता घटनामा आज आफ्ना कार्यकर्ताहरूलाई खबरदार आजको आन्दोलनमा नजा भन्ने ती दलालहरूलाई हामीले अब बहिष्कार गर्नुपर्छ। हेर्नुहोस्,
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
सामाजिक विभेदको घटना हो भनेर मनन गर्दै एकबद्धता जनाउनु हुने सम्पूर्ण राजनैतिक दलका प्रतिनिधि र सङ्घ संस्थाका प्रतिनिधि, सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। मेरो अभियान स्वतन्त्र नागरिक अभियान, हाम्रो नेपाल हामी नेपाली, यहाँहरूलाई भन्नै पर्दा ज्ञानेन्द्र शाहीको अभियान भनेर धेरैजनाले चिन्नुहुन्छ। यो अभियानकै तर्फबाट आजको यो विरोध सभामा संस्थागत एकबद्धतासँगै हाम्रो अभियानको यो विषय सम्बन्धीको धारणा पनि म आफ्नो वक्तव्यबाट अगाडि सार्ने अनुमति चाहन्छु। सर्वप्रथम हामी मानव हौँ, जनावर होइनौँ। हामीसँग थोरै चेतना छ। हामी धेरै ठुलो कुरा चाहेका छैनौँ। तपाईँ हामी यहाँ सबैजनाले चाहेको एउटै कुरा हो, समानता। हामी बीचमा समानता हुनु पर्यो, हामी बीचमा सद्भाव हुनु पर्यो, हामी बीचमा भातृत्व हुनु पर्यो, मातृत्व हुनु पर्यो, हामी बीचमा दाजुभाइ दिदी बहिनीको सम्बन्ध हुनु पर्यो र सँगै हिँड्दा, सँगै काम गर्दा, सँगै देश बनाउँछु भनेर राजनीतिका नाममा सेवा गर्छु भनेर हिँड्दै गर्दा हामी एक आपसमा मिल्नु पर्यो, एकता हुनु पर्यो। तर आज देश हाँक्ने, देशमा शासन गर्छु म, हिजोको तानाशाही हाम्रो नागरिकलाई स्वतन्त्रताबाट बन्देज गरियो भनेर नेतृत्व गर्ने दलहरूलाई हामीले नै विश्वास गर्यौं, हामीले नै भोट दियौं। आज यतिका वर्षसम्म बित्दा पनि यी दलहरूले न त हाम्रा आवाज सुने, न त हामीलाई समान दृष्टिकोणले हेरे, न त हाम्रो शिक्षामा यिनीहरूको चासो रह्यो, न त हामीलाई स्वास्थ्य सेवामा हाम्रो पहुँचमा स्वास्थ्य सेवा केन्द्रहरू खोलियो, न त हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारीको वातावरण सिर्जना भयो। भयो त के भन्दा राजनीतिक दलमा लगेर तपाई हामी जस्तै कसैलाई दलितका नाममा एउटा समाज बनाइदियो, दलितको संगठन बनाइदियो, तपाई हामीलाई भर्याङ बनाइदियो, युवाको संगठन बनाइदियो, युवालाई भर्याङ बनायो, महिलाको संगठन बनाइदियो, महिलालाई भर्याङ बनायो र पालो पालो गरेर ए बहादुर कहिले, कहिले बी शर्मा ओली, कहिले डी देउवा, कहिले पी प्रचण्ड, यसरी एउटा बाहिरको बोतल फेर्दै, बोतल मात्रै फेर्दै रक्सी अथवा औषधि एउटै राखेर तपाई हामी माथि उपचार गरियो। त्यसको कारण तपाई हाम्रो समानताको रोग निको भएको छैन, बढेको छ। तपाई हामीको विभेद निको भएको छैन, अझै चर्को बढेको छ। र यस्तो शासन पद्धति, प्रवृत्ति र यस्ता व्यवहारले हाम्रा ती भोलिका कर्णधार ती छोराहरू तिनको देहावसान भयो, तिनलाई हत्या गरियो, तिनको नरसंहार भयो। र यी राजनीतिक दलाल ठेकेदारहरूले यसको जिम्मा लिने कि नलिने हाम्रो आज प्रश्न छ। हामी यहाँ कुनै दललाई दोष दिँदैनौँ, सबै दल भागीदार हुनुपर्छ यो घटनाको बारेमा। हो, जातीय उत्थानको नाममा जातीय द्वन्द्व अन्त्य गर्छु भनेर धेरै चिच्याउने, धेरै नेपाली नागरिकहरूलाई बलिदान दिन गर्ने नेकपा माओवादी अलिकति बढी हिस्सामा पर्छ होला, अलिकति धेरै जवाफदेहिता होला। तर यो सँगसँगै नेकपा एमाले, माले, समाजवाद, काङ्ग्रेस, राप्रपा जति हामी सुनेका छौँ नि राजनीतिक भागबण्डामा चर्को आवाज निकाल्ने, यस्ता घटनामा आज आफ्ना कार्यकर्ताहरूलाई खबरदार आजको आन्दोलनमा नजा भन्ने ती दलालहरूलाई हामीले अब बहिष्कार गर्नुपर्छ। हेर्नुहोस्, हामीले अब बहिष्कार गर्न सकेनौँ भने तपाईँ हामी फेरि पनि काङ्ग्रेसको दलित संगठन दलित मोर्चा भनेर नेतृत्व गर्दै गर्नुभयो, समाजवाद भन्दै नेतृत्व गर्दै गर्नुभयो, यिनका भर्याङ बन्दै गर्नुभयो, मैले महिला भनेर नेतृत्व गर्दै गरे, यिनको भर्याङ बने भने यो समाज परिवर्तन हुँदैन। यो खोक्रो सपना हामी पनि देख्न छोडौँ, घरमा गएर पिठो मिठो मसिनो जे छ त्यही खाएर बसौँ, सके बाँचौँ नसके मरौँ। होइन भने एकपटक सङ्घर्ष गरौँ। हामी जातभन्दा माथि, धर्मभन्दा माथि, पार्टीभन्दा माथि भ्रष्टाचार, व्यथिति, विसङ्गति र यस्ता हत्याकाण्डको खुलेर बोलौँ। आफ्नो पार्टीभित्र पार्टीको सभापतिलाई राखेर हामी छलफल गरौँ। आज कुन हिम्मत भएन? अहिले भर्खरै मैले सुन्दै थिएँ सभापतिलाई तपाईँहरूले उद्घोष गर्दै गर्दा उहाँको हिम्मत किन भएन यहाँ आएर दुई शब्द राख्नको लागि? उहाँ किन खुट्टा कमाउँदै हुनुहुन्छ? यो जिल्लामा आएर बोल्दा मैले हरेक दलका सभापतिलाई यो प्रश्न गर्छु, किनभने हरेक दलले तपाईँ हामीलाई महिलाका नाममा, युवाका नाममा, दलितका नाममा, जनजातिका नाममा भर्याङ बनाउँदै गयो। हाम्रा भोटले यी कानुन बनाउने ठाउँमा पुगे। कानुनमा यिनले अपराधलाई सजाय नतोकिकन अपराध गर्ने अपराधीलाई पैसामा साट्ने काम गरे। अहिले धरौटी राखेर यी बाबुका अपराधीहरू जेलबाट निस्किँदैछन्, कस्टडीबाट निस्किँदैछन्। यो त प्रतिनिधि पाटो हो। यस्ता धेरै छोराछोरीहरू मर्छन्, यस्ता धेरै अपराध बढ्छन्, अब हामी चुप लाग्नु हुँदैन भन्दै हाम्रो नेपाल हामी नेपाली अभियान पार्टीभन्दा माथि हाम्रो एउटा अभियान चलाएका छौँ। यहाँहरूलाई भन्नै पर्छ, यो अभियानले चितवन जिल्लामा ऐतिहासिक घटना खेपेको छ। हाम्रो यहीँनिर ज्ञानेन्द्र शाहीमाथि भएको प्रहार पनि यो राजनैतिक प्रहार हो। त्यसकारण यस्ता व्यथिति विसङ्गतिका बारेमा हामी आवाज बुलन्द गरेर आउँदै गर्दा आज यो विषयमा यहाँ संस्थागत रूपमा आफ्ना मत राख्न पाएँ र यो घटनाको हामी घोर भर्त्सना गर्छौँ। यहाँ सहभागी हुने, यो योजना बनाउने मात्रै होइन, यो घटना हो भन्न नसक्ने त्यहाँका वडा अध्यक्ष, मेयर, सांसददेखि लिएर मन्त्री, गृहमन्त्रीसम्म यिनीहरूले राजीनामा दिनुपर्छ यदि यो घटनाको सत्य तथ्य ल्याएर सार्वजनिक गरेर दोषीलाई कारवाही गरेनन् भने। यसमा हामी निरन्तर यहाँहरूको साथ दिनेछौँ, तर जसको सवाल उसको नेतृत्व यहाँहरूले गर्नु नै हुनेछ भन्ने शुभकामनाका साथ म बिदा हुन्छु। धन्यवाद। जय देश, जय नेपाल।
यस कारणले हाम्रो पहिलो मुद्दा के हुनुपर्छ भने रुकुम हत्याकाण्ड भनेको राजनीतिक हत्याकाण्ड हो भन्ने कुरामा हामीले टुङ्गो लगाउनुपर्छ। दोस्रो कुरा, राजनीतिक हत्याकाण्ड भएको हुनाले राजनीतिक रूपमा यसलाई नेस्तनाबुद गर्नुपर्छ। भनिन्छ काँडो झिक्न काँडाकै आवश्यकता पर्छ। राज्य सत्ताले राज्य सत्ताको उन्मादका आधारमा मान्छेमाथि जुन प्रकारको विभेद थुपारेको छ त्यसको अन्त्य राजनीतिक हिसाबले नै गर्नुपर्छ। त्यस कारणले चितवन जिल्लामा भएका सबै राजनीतिक पार्टीहरूले सल्लाह गर्यो। राजनीतिक पार्टीसँग नजिक रहेका दलित समुदायका सङ्गठनका अगुवाहरूसँग सल्लाह गर्यौँ र हामीले भन्यौँ अब यो राज्य सत्ताको विरुद्धमा, राज्य सत्ताले सिर्जिएको यो हत्याकाण्डको विरुद्धमा राजनीतिक हिसाबले प्रहार केन्द्रित गर्नुपर्छ भनेर हामीले भन्यौँ। र त्यस पछाडि यो आज राजनीतिक रूपमा एक ठाउँमा आएको छ, संयुक्त राजनीतिक सङ्घर्ष समितिको रूपमा यो आएको छ र यसको ब्यानरमा तपाईँ हामीले देखेका छौँ संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति भनेर। अब निशाना सोचिएको छ आदरणीय जनसमुदायहरू, यो सङ्घर्ष समिति केन्द्रदेखि जिल्लासम्म निशाना सोचिएको छ। अब यो निशानाले राज्य सत्ताको बागडोर बोकेर सत्ताको उन्माद आडमा विभेदको पर्खाल खडा गर्ने यो देशका शासक वर्गहरूलाई र त्यो वर्गको स्वर्गमाथि धावा बोल्नेछ र बोल्नुपर्छ। आदरणीय जनसमुदायहरू, दोस्रो विषय के हो भने अहिले वर्णाश्रम व्यवस्थाको आधारमा खडा गरेको जात व्यवस्था यसको अर्को कारण हो। आज दलित समुदायका र दलित सङ्गठनका महानुभावहरूले हामीलाई भन्नुभयो, अब यो जात व्यवस्थाको बारेमा राजनीतिक पार्टीहरूको धारणा के हो? हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, नेपालमा वर्णाश्रम व्यवस्थाको आधारमा खडा गरिएको जात व्यवस्था थुप्रै प्रकारका परिवर्तनकारी आन्दोलनका बावजुद आज पनि कायम छ र आज बरु प्रतिगामी कोणबाट त्यो जात व्यवस्थालाई कायम गर्नको निम्ति राज्य सत्ताको आडमा यहाँका शासक वर्गहरू लागिरहेका छन्। यसलाई खतम पार्नको निम्ति अब सबै दलित जनसमुदायहरू एकबद्धतापूर्ण आन्दोलनमा होमिन जरुरी छ र मेरो पार्टी त्यो आन्दोलनमा सहभागी छ, हुनेछ। यो मेरो दोस्रो प्रतिबद्धता हो। तेस्रो कुरा राज्य सत्ताको कुरा तपाईँ हामीलाई थाहा छ र मैले पहिल्यै पनि भने यो राजनीतिक घटना हो भनेर। त्यो किन भनेको भने यो रुकुम हत्याकाण्ड आज 1.5 महिना भयो, राज्य सत्ताले झाडा टार्ने काम गरेको छ र अपराधीहरूलाई एक वा दोस्रो प्रकारले आज छुटकारा दिँदै गइरहेको छ। अघि नै कुरा आयो, घरौटीमा अपराधीहरू छुट्न थालेका छन्, आज बयानहरू पनि फेर्न थालेका छन्। यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै सत्ताको आडमा यो घटनालाई ढिसमिस पार्न खोजिराखिएको छ र यो घटनाका अपराधीहरूलाई कारवाही गराउनको निम्ति प्रमुख माध्यम भनेको सडक सङ्घर्ष नै हो र यो सडक सङ्घर्षमा सबै जनताको एकबद्धता र सहानुभूतिको आवश्यकता छ। त्यसको निम्ति दलित समुदायहरू चुप लागेर बसेर हुनेवाला छैन। अर्को कुरा, घटना घटिसकेपछि संसदमा त्यहाँ दोहोरी चल्यो। हुन त यो संसद दोहोरी खेल्ने ठाउँै भएको छ। यसको उपयोगिता संसदमा दोहोरी खेल्ने भन्दा माथि जान सकेको छैन, दुःखको कुरा छ। त्यहाँ पनि त्यस्तै भयो र त्यहाँबाट।